Hello guys, नमस्ते, welcome back to my channel. आजको टाइटल रहेको छ फुच्चे रेस्टुरेन्ट जाने।
कहाँ रे?
फुच्चे रेस्टुरेन्ट, न्यान्चुको रेस्टुरेन्टमा जाने।
ओके।
यहाँ चाहिँ वेदर एकदम जाडो न जाडो, जाडो न जाडो, जाडो एकदम जाडो छ। त्यही भएर आगो ताप्दैछु अनि आगोमा मासु पकाएको मिठो हुन्छ भनेर आगोमा मासु पकाउँदै। यहाँ चाहिँ एकदम लोकल, लोकलभन्दा लोकल तरिकाले चाहिँ खाना बनाउँदैछ। यी प्याज काटे यो चुलेसीमा राखेर चुल्हामा बसेर यस्तो तरिकाले पकाउँदैछौँ। एकदम खारेर चाहिन्छ। हेर्न सक्नुहुन्छ है साथीहरू हो। अब यहाँनिर चाहिँ धनियाँ र टमाटर चाहिँ पकाउने हो। कोरेसोले अरे दिदी, अनि खोइ त अनि कोरेसो पनि कोरिनु पर्यो होला नि खोइ। ए त्यहाँ राखेर चाहिँ अनि त्यो कोरेसोमा धारै छैन, के हो त्यस्तो चाहिँ। अब म लाउँदैछु पिसेको मसला। यो चाहिँ सिलौटोमा पिसेको मसला हो है। मासुको यस्तो कलर आएको छ।
मजाले सुत्नु भन्ने है अब र यस्तो बिदा हुँदै अब म त टेन्सन
रहेको छ। अघि मैले पकाएको मासु यति खानेकुरा आइटम रेडी भयो। म चाहिँ भित्र टेबलमा होइन, यहीँ चुल्हामै बस्ने हो अब खाना खाने। दिदीलाई बहिनीको युट्युबमा स्वागत छ। यहाँ चाहिँ मेरो भेनाजु चाहिँ भुपू एक्स आर्मी हो नि फेरि। भेनाजु, सालीको भ्लगमा भेनाजुलाई स्वागत छ।
टेन्सन मात्रै कति आउँछ भन न।
नमस्कार गरिदिनु यहाँ।
नमस्ते।
उहाँ चाहिँ मेरो भेनाजु हुनुहुन्छ है, एक्स आर्मी।
ए टेन्सन खाएर त बस्नु पर्यो त हौ, अब काम दाम छैन।
काम गर्न आँट्नुभएको?
25-26 हजार पनि आउँछ यसो घर बसेर दुःखको बेलाको होइन।
आउँछ नि।
आमा लडिरहेका छन् कि।
ए यहाँ यो फुल चाहिँ मैले रोपिदिएको है पहिला, थुप्रो भयो यो फुल रोपेको। दिदीको तुलसीको मोड माथिल्लो तलामा छ यो फुलहरू। लास्ट टाइम आउँदा यो पनि सबै दिदीको हो, दिदीले रोप्नु भएको। पर परसम्म हो है दिदीको। यो चाहिँ ब्याक साइड हो दिदीको घरको। यहाँनिर ड्रागन फ्रुट रोप्नु। यो चाहिँ मेरो दिदीको गाउँ हो, यो मामाको घर हो। यो घरहरू चाहिँ छिमेकीहरूको घर हो। ती देखेको एरिया चाहिँ हाम्रो दिदीको, मेरो दिदीको करेसा बारी हो। यहाँ चाहिँ आलु लगाउनु भएको रहेछ। यतापट्टि सिबी, यसरी तोरीबारी, त्यो परको पनि आलु सकभर जेठी भाउजू लाउनु भएको होला। यता पनि आलु, यता प्याज। दिदी एकदम मेहनती हुनुहुन्छ। यो तल्लो चाहिँ होइन, यो दुइटा चाहिँ होला करेसा बारी। जुन दिदीहरू पनि आइपुग्नु भएछ। यहाँ चाहिँ हिजो म एक्लै आएँ, आज यहाँनिर जुन दिदीहरू आउँदै हुनुहुन्छ। यहाँ उहाँहरूको सवारी आइपुग्नु भयो, सवारी भयो। ए भेनाजु नै रिसिभ गर्न पुगे जति भएछ त। ल यहाँ इन्ट्री। कहाँ राख्नु बाहिर कहाँ राख्नु भएको ब्याग अनि? स्वागत छ आलियालाई काकीको गुरुङ फ्यामिली भ्लगमा। के बोकेको त्यो चाहिँ? अनि किन ल्याउनु भएको यो? यहीँनिर एक रात त्यतिकै आउँदैन भइहाल्थ्यो नि त नि।
यो करेन्ट किन बोकेको नि?
अब एक यहाँ चाहिँ छरी पस्ट पारेर तयारी भएको भएकै छ।
ल अब हामी चाहिँ यतिजना रेडी भएको जानुलाई भाका। हामी चाहिँ यतिजना यसरी यहाँ अघि यहाँ आइसक्नुभयो हामीलाई लिनुको लागि। यहाँ यो चाहिँ एकैजना खुट्टा होइन, दुईजना खुट्टा।
उत्कर्ष
अनि यहाँ खुट्टा राख्ने ठाउँ।
ए उहाँ जानुभयो बेलुका।
अनि हामीले त मासु लानु पिगको उयो त्यो पनि
अनि यहाँ पिग भनेर हाल्छ।
सेकुवा।
रिभर भ्यू हेरिटेज पार्क छ, पार्क सार्क राम्रै छ भित्र त्यही पनि।
यहाँ चाहिँ गएको छुइनँ। जनावरहरू लायन टाइगरहरू थियो होला नि त।
के अरे लायवाना?
लायनहरू हुन्थ्यो होला नि त।
ए तैँले बिर्सिस्? तँ त अचेल त बिर्सिने भएको छस् हौ।
हेरी विरक्त लाग्दछ हेर्दै।
ए जुन दिदी कोसी अब एकछिन कोसीले किन्न उतापट्टि पनि छ त किराना दोकान, यहाँ अहिले उहाँ पर छ हौ ठुलो किराना पसल।
म चाहिँ यहीँ रोकेँ, एकछिन रोकिदिनु न। होइन, म मात्रै एकछिन रोकिने।
के
ल, अलि तलतिर रोकाइदिनु न।
ल
के हुन्छ यो?
के लिएर आउनुहुन्छ?
ए उतै घरमा नि रोकाइदिनु न। यही त हो।
उयै घर हो। अँ रहेको छ माइली आन्टीको घर। ल आन्टीको घरभित्र छिर्ने क्रममा छौँ हामी। लु जाऊ केटी हो तिमीहरू त, आलिया जाऊ न भनेको भने यहाँ हामी छौँ। आन्टी त दङ्गै हुनुहुन्छ होला अब। हँ कोही हुन्न? अनि भरे आउँदा
अनि माथि हुन्न। अनि माथि पनि त
आन्टी सरप्राइज होइन, हामी चाहिँ सरप्राइज हुन्छौँ जस्तो छ।
यहाँ चाहिँ हुँदैन, यहाँ त उयो बस्छ, भाडामा बस्ने मान्छे।
कहाँ माथि बा जानुभएको छ कि हेर न, सबैमा चुकुल त लाउनु भएको छ। यो चाहिँ रहेको छ आन्टीको घर। आन्टीलाई सरप्राइज दिन आएको भरे आन्टी हामी नै चाहिँ यहाँनिर आन्टीको लागि सरप्राइज भन्नुहुन्छ भनेको त हामी नै प्र्याङ्क पो भयौँ, मान्छे नभएर। कता जानुभयो?
प्र्याङ्क पो हाम्रो त। फेरि घर फर्किनु।
के बिनायको स्कुल जानुभयो कि? ए आज त स्याटरडे हो। खोइ कहाँ हुन्छ आमा चाहिँ? सबै कोठामा चुकुल छ त। आन्टी कहाँ जानुभयो?
सुतिराख्नु होला।
बिहानै जानुभएको? कति बजीतिर आउनुहुन्छ? राम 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 राम। प्र्याङ्क भयो हामीलाई त लुजा। सरप्राइज दिन आएको यार, प्र्याङ्क। हँ आन्टी नआएको अवस्था, यहाँ झुक्रेर बसेको अवस्था।
अल्छी लागेर सुतेको अवस्था। यसरी हो, यसरी ल। यहाँ न।
अब भुइँमा दलो लुगा, भुइँमा दलो एकछिन चाहिँ भएन भने त के गरेको गरेको।
आऊ काकी फेरि उयो आउला नि।
उस यहाँ हेर, यहाँ यो लुगा मैला भयो नि म त फेरि रिस उठ्छ नि।
त्यो दिजु।
आन्टी चाहिँ घरमा हुनुहुन्न रहेछ। खुद्नाबारी ए क्या पो उर्लाबारी होइन, उर्लाबारी जानुभएको छ। त्यही भएर हामी चाहिँ अब जाँदैछौँ। जुन आउँदै हुन्छ। अब हामी यहाँबाट लाग्यौँ खरखरे आम्दातिर।
ल, यो चाहिँ रहेको छ नयाँ आम्दा खरखरे, खरखरे हस्पिटल। यहाँ चाहिँ हाम्रो पहिले तमु होटल थियो। स्कुल पढ्दाको हामी यहीँ बसेको। यहीँ चाहिँ अहिले अर्कैले गर्नुहुन्छ, अर्कोलाई बेचेर।
तपाईँहरूको यताबाट जानु पर्थ्यो, अहिले चाहिँ यताबाट बनाएको छ होइन।
यहाँनिर कल थियो।
यो चाहिँ जुन्दीको खै भिडियो चाहिँ अन गरेकै छैन, कता देखाउनु भएको?
गरिरहेको
यो चाहिँ जुन्दीको माइत घर थियो पहिला, यहीँ चाहिँ जुन्दीको बिहे भएको।
पहिले।
सासू ससुरा ज्यू चाहिँ यहीँ माग्न आउनुभएको, दादा पनि माग्न आउनुभएको। यो पनि तिन तले घर भयो।
ए यो त कसको? ए
दार्ने आन्टीहरूको होइन। अब यो होटल पो रहेछ त यहाँ।
अनि पहिले नै थियो त।
यहाँको घर त यस्तो भएको छ नि ऊ। ल यो घर चेन्ज भएको त थाहा थिएन त भाउजूहरूलाई।
ए टाइल्स लाउनु भएको रहेछ नि त सबै। ल दर्शन भाउजू को को हुनुहुन्छ? मनिषा यता कहाँ बसिरहेको देख्दै थियो त?
घर त चेन्ज पो भएछ, अर्कै पो भएछ। यो डाल्ने आन्टीहरूको त झन् कत्रो भएछ नि। डाल्ने आन्टीहरूको त बिर्सेछु त यो टाँसे घर पो रहेछ। अनि यो भिटा यत्रो ठुलो थियो त।
ल ल
त्यति बेला चाहिँ यहाँ पानी जमेर कस्तो ए जाडोमा घामै।
कस्तो भुटफुटुक्क।
ए
सोफिया के भयो तिमीलाई चाहिँ घाममा?
हेर्दै हेर्दै नजारा।
ए यता अगाडि त खुल्लै रहेछ नि, त्यति धेरै घर रहेन रहेछ क्या त अगाडि।
हजुर
ऊ त बाटो देखेर चाहिँ छक्कै परेँ क्या म त्यो। अँ त्यो बाटो त हिँडेकै थिइनँ उहिलेदेखि।
खतरा बनाएको रहेछ त अहिले त। निसा पो लाग्यो एकछिन त मलाई त।
अँ कहाँ हो कहाँ हुँदो रहेछ।
कहाँ हो?
यहाँ त म आएको थिएँ त। रिमोट कन्ट्रोल काटिदिनु भएको थियो।
ए याद आयो अहिले? लु भित्र हेर्नु जानु। आमा लाग्यो है नानी।
ल नमस्ते।
तेरो लुगा ठुलो लगाइस् त पनि मोटाको। सबैजना मोटा, सबै मोटा, सबै मोटा। यस्तै उस्ता देख्दा खुसी लाग्छ अनि मलाई नि।
यी लिएर जानु।
चप्पल त यहीँ खोल्ने होला नि त। कहाँ खोल्ने सिस्टम छ जुत्ता? यहीँ माथि हेर्नुलाई घर चेन्ज भएछ नि त।
यताबाट हो भित्र जाने ठाउँ।
हजुर बनेकै छैन, हेर्नु न त। आइपुग्नु भयो मेरो दाजु पनि आइपुग्नु भयो।
भेट कार्यक्रम सक्यो साथीहरू। अब हामी चटपटे पर्खिरहेको छौँ। चटपटे खाएको पनि तपाईँहरूलाई देखाउँछौँ हामीहरू।
कोट त के पो भयो?
बाई, अहिले भेट्नुपर्छ।
ल अब हामी यहाँबाट नि बिदाबारी सर्ट भिजिट।
पुरानो पाथिहरू है।
अझै ठुलो सिट
उता झर्छ है भाइ। ल बाई बाई। यहाँ भाउजूहरूको पर्दैन बच्चा।
यहाँनिर।
लु यहाँ ल्या आँटिँदैन क्या हो जुन यहाँ पनि। लु भाउजू चढ्यौँ।
जे
जानु अगाडि।
जाँदिन है म।
किनभने
ओइ भाइ झर्छ है खुट्टा यता हाल।
खोइ भन्दा सानो।
ल बाई बाई। आमामामा यहाँ आइज।
ए म अगाडि बस्छु कि के हो? ए यहाँ त नअट्दो रहेछ त।
आले यहाँ बस न, यहाँ बस।
ए भयो भयो।
साइडबाट होइन हौ त्यहाँ।
पारेको छु त।
यो चाहिँ रहेको छ। ए खै अनि देखेन त। के हो?
यहाँ खानपिन सुरु भयो। खानपिन उत्कर्ष खोक्छ फेरि थाहा छ कि छैन?
राखिराख्छु, निको भएपछि खान्छु।
यहाँ आन्टीको घरमा खाइपिए कार्यक्रम हुँदैछ। यता बहिनी, यता हजुरआमा। ल अब हामी लाग्यौँ। ल आन्टी, ल राम्रोसँग बस्नुहोस्।
के गर्नु, एकैछिन आयो हिँडिहाल्यो।
आमामामा क्या ह्यान्डसम भएछ त अनि। ल है आमालाई नमस्ते गरेको खै गएको आमा भनेर।
के माने हुनु ल छोरा, पछि नानीलाई ल्याउनु है।
ल हस्
उयो के अरे उयसको बेलामा। ए
हस्।
ल बाई बाई। ल बाई आन्टी। ल सबैजना